सुन जस्तै सुन्दर मृग देख्नुभयो, त्यसलाई लिएर आउनुहोस् मेरो पतिदेव भनेर सीताको आज्ञा अनुरूप आज्ञालाई मान्दै त्यो मृग लिन आउनुभएको थियो। रावणले छल गरिराखेको थियो, मृग लिनलाई अलि पर जानुभएको थियो। त्यो करायो, कराइसकेपछि यता सीता माताले जाऊ बाबु जाउनुहोस् दियो लक्ष्मण, दाजुलाई केही भए जस्तो छ भन्दाखेरि लक्ष्मणले भन्नुभयो होइन माताजी, मैले हजुरलाई छोडेर जान सक्दिनँ। त्यहाँ माताजीले विनम्र अनुरोध गरिसके पछाडि लक्ष्मण जानुहुन्छ, लक्ष्मण रेखा बाँधेर त्यहाँ रावण आउँदछ। लक्ष्मण रेखाभन्दा बाहिरबाट भिक्षा माग्दछ, भिक्षा नदिइसके पछाडि हजुर बाहिर आएर भिक्षा दिनुहोस् अनि बल्ल दिन्छु भनेपछि बाहिर आउनुभएको थियो। टपक्क आफ्नो रथमा राखेर विमानद्वारा लङ्कामा लिएर जान्छ। लङ्काको दहन गर्नुहुन्छ, लङ्केश्वरलाई मारेर लिएर आउनुभएको थियो आफ्नी श्रीमतीलाई अयोध्यामा। फेरि अयोध्यामा आइसकेपछि फेरि खाने खोजी कुरा आउनु लाग्यो है। हेर त त्यो रामले आफ्नी श्रीमतीलाई अर्काको घरमा गएर बसेकी श्रीमतीलाई पनि आज स्वीकारेछ भन्ने राम भगवान्लाई नराम्रो आरोप लाग्यो। यति केही हुनुपर्छ, आरोप लागिहाल्छ। आज राम भगवान्लाई पनि आरोप लाग्यो। तर सीता माताको अग्नि परीक्षा हुँदाखेरि पनि उहाँ पास हुनुभएको थियो, केही त्यस्तो नराम्रो गुण थिएन है। रावणसँग कहिल्यै डर भन्ने थिएन। जुन पतिव्रता मैले गरिरहेको छु यही पतिव्रताले मलाई बचाउने छ भन्ने सोच विचार गरेर कहिल्यै पनि उहाँले नराम्रो त्यस्तो कुत्सित कर्मतर्फ कहिल्यै पनि सोच विचार पनि पुगेन। अग्नि परीक्षा गर्नुभयो, अग्नि परीक्षामा उनी पास भइसक्नु भएको थियो। त्यस्तो कुरा काट्नु लाग्यो। कुरा काटिसकेपछि उहाँ गर्भवती हुनुहुन्थ्यो। अब चाहिँ यो अवस्थामा उहाँलाई पिर पार्नु हुँदैन भनेर त्यहाँबाट निस्किएर अब म घर बस्दिनँ भन्ने सोच विचार गरेर निस्किनु भयो। गर्भ थियो, गर्भ पछाडि लव र कुशको जन्म हुन्छ। भक्तवत्सल भगवानको लव र कुशको जन्म भयो। जन्म भइसकेपछि यस्तो प्रकारद्वारा भगवान श्री रामचन्द्रका चरित्रहरू पनि यही अर्पण गर्दै अब चन्द्रवंशको सुरुवात हुन्छ। चन्द्रवंशको बेलामा पूर्व चन्द्रवंशको कथा विस्तारसँग वर्णन गर्नुहुन्छ। चन्द्रवंशमा उत्पन्न हुनुहुन्छ भगवानका दुईटा अवतार हुन्छन्, एउटा परशुराम, बोले परशुराम भगवानको। त्यसै गरी अन्तिममा गएर यदुवंशमा भगवान श्रीकृष्णको जन्म हुन्छ है। भगवान श्रीकृष्णको जन्मभन्दा पहिला केही यहाँ कथाहरू छन्। जब यस्तो किसिमबाट कथा बताउँदै जानुभएको थियो राजा परीक्षितलाई सुखदेव स्वामीजीले, राजा तिमी उठ, एकछिन केही लघु आहार, एकछिन केही भोजन आदि गरेर आऊ, त्यस पछाडि कथा सुनाउँला। आज 4 दिनसम्म तिमीले कथा श्रवण गरिरहेका छौ, खुट्टा पनि कति दुख्या होला, जाऊ उठ राजा भनेर सुखदेव स्वामीले बताउनु भएको थियो। होइन प्रभु, हजुरका मुखारविन्दबाट यति सुमधुर सुमधुर कथा मेरा कानद्वारा लिने बेलामा मलाई कति बेलै पनि आलस्य, भोक, निद्रा, त्याग, खुट्टा दुख्ने मलाई केही भएको छैन भन्नुभयो। कथा अरू सुनाइबक्सेस प्रभु, अबको 3 दिनमा त मेरो जानु नै छ। हामी पनि अझ 3 दिनमा जाने हो भने के गर्थ्यौँ होला? ल तेरो आयु 7 दिनको छ भनेर कसरी भन्दैन, हामी के गर्थ्यौँ? 7 दिनसम्म यदि धन सम्पत्ति छ भने सारा विश्व यसो खुट्टा राखेर भए पनि आउँथ्यौँ होला है। हामीहरू धर्मकर्म गर्थ्यौँ, सारा संसार देख्थ्यौँ, खाएर सक्नुहुन्थ्यो उहाँहरूले। के गर्नु हजुरले के गर्नुहुन्थ्यो होला? धर्म गर्थ्यौँ हामीहरू, यस्तो कथा सुन्थ्यौँ। 7 दिन मात्रै बाँच्नु छ भन्ने सोच विचार भयो भने अनि त्यसले तिल चढाउँदा पनि जाने है भन्ने सोच विचार भने हामी भागवत लगाउँथ्यौँ, लगाउँथ्यौँ। हामीहरू त कहाँ कहाँ देख्नु छ सबै चाहिँ देखेर आउँथ्यौँ। भक्तवत्सल भगवानको भनेको होइन गुरुदेव, आज म हजुरका यस्ता मिठा मिठा कथा श्रवण गर्दैछु, म मेरो मन विचलित भइरहेको छैन। यस्तो किसिमबाट भनिसके पछाडि ल ठिक छ, तिमीलाई के सुन्न चाहन्छौ बताऊ भनेर भनिसकेपछि गुरुदेव हजुरले सूर्यवंश चन्द्रवंशको बारेमा विस्तारसँग वर्णन गर्नुभयो, तर आज मेरो प्रभु जुन प्रभुको इच्छाले, जुन प्रभुले मलाई गर्भमा गएर बचाउनु भएको हो, भगवान श्रीकृष्णले हेरेर बचाएको उत्तराको गर्भमा गएर जुन प्रभुले मलाई बचाउनु भएको थियो ती प्रभुका कथा मलाई सुनाइबक्स्यो भनेर भनिसकेपछि ल ठिक छ, म अब तिमीलाई कृष्ण कथा सुनाउँछु। जुन श्रीकृष्णको आधारले मेरा अग्रज बुवा हजुरबा कुखुरा बाबाहरूले ठुला ठुला भवसागरलाई पार गर्नुभएको छ, त्यस्ता कथा मलाई सुनाइबक्सियोस् भनिसकेपछि ल बाबु म तिमीलाई सुनाउँछु, ल सुन। उग्रसेन नाम गरेका राजा हुनुहुन्थ्यो, मथुराका राजा उग्रसेन नाम राजाकी श्रीमती हुनुहुन्थ्यो। उहाँका 7वटा सन्तान भइसके। अन्तिम गर्भ जब पेटमा आएको थियो, साथी सङ्गिनीहरूको साथमा लाएर भ्रमण गर्न जानुभयो। भ्रमण गर्न गएको बेलामा एउटा दुष्ट दैत्य द्रुमिल नाम गरेको राक्षसले देख्यो। देखिसकेपछि त्यही देखेको प्रभावले गर्दाखेरि पछाडिको समयमा कंस भन्ने राजा जन्मिन्छ। कंस भन्ने पुत्र जन्मे, तिनै पछाडि गएर राजा भए। कंसकी कान्छाबुवाकी छोरीको नाम थियो सातवटी बहिनी मुनि देवकी। अब विवाह सम्पन्न गर्ने सोच विचारमा लाग्नुभयो। विवाह गर्नुभयो वसुदेवसँग। त्यहाँ धेरै कथा छन्। विवाह गर्नुभयो। विवाह गरेर जब रथमा टक्क चढ्नु भएको थियो, कंसले आजसम्म मैले बहिनीलाई राम्रोसँग सेवा शुश्रूषा गरेको छैन, आज मैले सेवा शुश्रूषा गर्छु है, यो दाजुको कर्तव्य पनि हो भनेर टक्क रथमा मैले पुऱ्याउँछु भन्ने सोच विचार गरेर मथुराबाट वृन्दावनतर्फ अग्रसर हुँदै थियो। आकाशवाणी भयो, अरे कंस, तैँले आज जसलाई रथमा राखेर लिएर जाँदैछस् उनीहरूद्वारा नै जन्म भएको अष्टम गर्भले तेरो मृत्यु गराउनेछ भन्ने यस्तो आकाशवाणी भयो। आकाशबाट शब्द आयो। त्यो शब्द आइसके पछाडि कंसले तुरन्त यही देवकीबाट मेरो काल जन्मिने रहेछ, यसलाई म अहिले सिद्धाउँछु भनेर खड्ग लिएर मार्नको लागि पो तयार भएर त बहिनीलाई मार्नको लागि पनि उद्यत भयो। उद्यत भइसकेपछि अब पतिको धर्म हुन्छ हरेक परिस्थितिमा आफ्नो ज्यान जाओस् तर श्रीमतीको ज्यान चाहिँ बचाउनु पर्छ। यो पतिको धर्म हुन त त्यत्तिकै पति हुन पाइन्न। पति भनेको पति पान्ति रक्षते इति पति, आफ्नै श्रीमतीलाई हरेक समय रक्षा गर्न सक्यो भने मात्रै पति हो है। अहिले त कता कता के के हुन्छ भनी साध्य हुँदैन। पति भइसकेपछि कहिले काहीँ हल्लिँदै आयो, घरमा आएर भन् जस्तो हुँदैन, त्यस पछाडि कुट्ने पिट्ने हरेक कुराहरू पनि गरिरहेको हुन्छ। त्यो चाहिँ हुनु भएन है। त्यो गर्यो भने त अस्ति हामीले सुनिसकेका छौँ कुन नरकमा जाने हो, अहिलेदेखि तम तयार हुन हुन्छ। पतिले त हरेक सजिला हरेक अप्ठ्यारा परिस्थितिबाट पनि श्रीमतीको रक्षा गर्नुपर्छ। बरु आफ्नो ज्यान जास मतलब राख्ने होइन, श्रीमतीलाई चाहिँ रक्षा गर्नुपर्छ। जस्तै क्षेत्रीयको धर्म कस्तो हुन्छ, आफ्नो ज्यान जास राष्ट्रको रक्षा गर्नुपर्छ। त्यस्तै पतिले पनि आफ्नै श्रीमतीको रक्षा गर्नुपर्छ भनेर वसुदेवले अब के भन्ने त, अब श्रीमतीलाई मार्नै आँटिराखेको छ, अब यो समयमा त अवश्य पनि रक्षा गर्नु पर्यो भनेर रथबाट झरेर, हे जेठान, मेरी श्रीमतीलाई केही नगर, मेरी श्रीमती मात्र होइनन्, यी त तिम्री पनि बहिनी हुन्। यदि तिम्री बहिनीको अहिले हत्या गर्यो भने तिमीलाई ब्रह्म हत्या सरह लाग्दछ, त्यसैले हत्या नगर। तिमीलाई यिनीबाट मबाट कुनै डर हो? होइन, यिनीबाट जन्मिएका सन्तानसँग डर हो नि। तिमीलाई ती आठैवटा सन्तान ल्याएर म दिनेछु, तर आज यिनलाई केही नगर भनिसकेपछि ल ठिक छ, त्यसो भए हिँड, मेरो कारागारमा बस्नुपर्छ। कारागारमा आठवटा सन्तान जन्मिन्छ, तिमीहरू कारागारमा बस्नुपर्छ भनेर फेरि त्यो रथ फर्काएर आफ्नै कारागारमा गएर राख्यो। बिस्तारै बिस्तारै समय व्यतीत हुँदै गयो। कीर्तिमन्तम प्रथमजम, कीर्तिमान नाम गरेका पहिला सन्तान जन्मियो। सन्तान जन्मिसकेपछि ल भन्नुहोस् महाराज, यो मेरो पहिलो सन्तान हो भनेर वसुदेव देवकीले आफ्नो सन्तान अब एकैछिनमा त्यो दैत्यले मार्छ। त्यो थाहा हुँदाहुँदै पनि आफूले दिएको वचन परिपक्वता राख्नको लागि कंसलाई दिनुभयो। कंसलाई यसो माया लागेको छ क्या, होइन बहिनी, मलाई त यो पहिलो सन्तानसँग कुनै पनि केही डर छैन, मलाई त डर भनेको आठौँ गर्भद्वारा हो, आठौँ सन्तानद्वारा डर हो, म आठौँ गर्भलाई चाहिँ छोड्ने छैन, आठौँ गर्भ पैदा भएपछि लिएर आओ भनेर पठाइदियो कंसले। भक्तवत्सल भगवानको आठौँ गर्भबाट मात्रै डर हो, यो पहिलो सन्तान लैजाऊ भनेर पठाइदिएको थियो। देवकी वसुदेव खुसी हुनुभयो, कारागारमा हुनुहुन्छ, हात खुट्टामा साङ्ला मट्टा मट्टा बाँधेको छ, कतैबाट फुत्किन्छन् कि भनेर। अहिले जेलरलाई जति कष्ट यातना हुन्छ त्यहाँभन्दा बढी यातना दिइराखेको छ है। त्यस पछाडि बिस्तारै अब नारदजीले माथिबाट हेर्नुभयो है, जबसम्म कुनै पनि व्यक्तिको आफूले गरेका कर्मको घडा भरिँदैन तबसम्म वध हुँदैन, मृत्यु हुँदैन। अब यो दुष्ट दैत्यले यदि यस्तै किसिमबाट छोड्यो भने त यसको पापको घडा भरिन्न भन्ने सोच विचार गरेर माथिबाट नारदजी आउनुभयो, कंसको दरबारमा आउनुभयो। कंस, तिमीले के गर्दैछौ, किन आज त धेरै चिन्ता त्यस्तो अवस्थामा देख्दैछौ नि, के हो? हेर्नु, मेरी बहिनीको गर्भबाट आठौँ नम्बरको सन्तानले मलाई मार्छ अरे भन्ने आकाशवाणी भएको छ, सोही कारण म चिन्तितमा छु भनेर सानो स्वरमा निनाउलो स्वरमा पो भन्छ आज। हेर त त्यो कंस त्यति दैत्य त्यति ठुलो, त्यस्तो बल पराक्रम भएको मान्छे पनि सानो स्वरमा बोल्यो। पहिलो सन्तान जन्मिएकै जन्मे होइनन् भनेर नारदजीले सोध्नुभयो, जन्मिनु त जन्मे,